यसरी बगेर आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै यसरी यहाँ हेर्न सक्नुहुन्छ पुरै लेदोहरू बगेर आइरहेको छ। माथिबाट आएको पानीहरू सबै बगाएर पुरै ढुङ्गाहरू सबै ल्याएर आएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ एकदमै जोखिमपूर्ण अवस्थामा यति बेला गोर्खा चौतारी छ। गोर्खा चौतारीको यो भागमा एकदमै जोखिमपूर्ण अवस्थामा हामी यति बेला रिपोर्टिङ गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो सम्पूर्ण भूपू सैनिकहरू मिलेर गर्नुभएको यो निर्माण गर्नुभएको यो गोर्खा चौतारीमा यति बेला एकदमै जोखिमपूर्ण अवस्थामा हामी तपाईँहरूलाई यहाँ देखाउनको लागि आइपुगेका छौँ। र पक्कै पनि अबहरू सम्पूर्णलाई फेरि पनि एकमुष्ट स्वागत गर्न चाहन्छु। र यति बेला भने हामी श्रमशक्ति पार्कमा छौँ र श्रमशक्ति पार्क क्षेत्रमा पनि एकदमै अविरल वर्षा भइरहेको छ। यति बेला देशव्यापी रूपमा चाहिँ अविरल वर्षा भइरहेको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा क्षतिग्रस्त अवस्थामा ठाउँहरू छन् र धरानको श्रमशक्ति पार्क क्षेत्रमा पनि गोर्खा चौतारी जुन निर्माणाधीन अवस्थामै रहेको छ त्यो ठाउँमा यति बेला बिहान चाहिँ माथिबाट पहिरो झरेको खबर आएको थियो र अहिले कस्तो छ भनेर हामी त्यहाँ माथि जाँदैछौँ र तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ त्यहाँको अवस्था के छ त, त्यहाँको अवस्था होइन के हुँदैछ। माथिबाट लेदो आएको भन्ने जानकारी हामीले प्राप्त गरेका थियौँ बिहानै, तर हामी अब कामले गर्दाखेरि त्यहाँ पुग्न सकेनौँ। तर अब अहिले फेरि पानी रोकिएको छैन, फेरि पानी पर्न थालिसकेको छ र यो अवस्थामा कस्तो छ त त्यो ठाउँको अवस्था, त्यहाँ गएर हामी त्यहाँको वस्तु अवस्था नै तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँनिर के भइरहेको छ, पहिरोको अवस्था तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। र यति बेला चाहिँ हामी श्रमशक्ति पार्कको गेटमा छौँ। यति बेला यहाँ देखिरहनु भएको छ हामी श्रमशक्ति पार्क परिसरमा प्रवेश गरिसकेका छौँ भने अब हामी केही बेरमा गोर्खा चौतारी भएको स्थानतर्फ पुग्दैछौँ र त्यहाँबाट चाहिँ के हुँदैछ त, त्यहाँ पहिरोको डिस्कोहरू झरेको छन् कि छैनन् तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनका लागि त्यहीँ पुग्दैछौँ। माथिबाट लेदो आइरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको थियो भने अब त्यहाँको वस्तु अवस्था नै हामी त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछौँ के छ अहिलेको अवस्था। यहाँ देखिरहनु भएको छ यति सुन्दर गोर्खा चौतारी। गोर्खा चौतारीमा अहिले चाहिँ प्रवेश निषेध गरिएको छ। माथिबाट जति बेला पनि पहिरो आउन सक्ने सम्भावना बढिसकेपछि, जोखिम देखिसकेपछि चाहिँ यहाँ प्रवेश निषेधको लागि चाहिँ टेप टालिसकिएको छ। देखिरहनु भएको छ पुरै दुईपट्टिबाट नै प्रवेश निषेध गरिएको छ। यहाँ प्रवेश गर्नलाई चाहिँ अलाउड छैन। हामी भने कहीँ कतैबाट जाने कोसिसमा छौँ। एकदमै यता देखिरहनु भएको छ हामी यताबाट प्रवेश गरिसकेका छौँ। त्यहाँ हामीले वस्तु अवस्था देखाउनको लागि मात्रै यहाँबाट प्रवेश गरेको है हामीले। अहिले चाहिँ यहाँ देखिरहनु भएको छ एकदमै हिलाम्मे पुरै यहाँसम्म पुरै हिलो आइसकेको अवस्था छ। यहाँ पुरै माथिबाट लेदोहरू खसेर आइसकेको अवस्था छ। यहाँ देखिरहनु भएको छ श्रमशक्ति पार्कको यो गोर्खा चौतारीको अवस्था हो। गोर्खा चौतारीमा यति बेला माथिबाट पहिरो पुरै बगेर आइरहेको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शक महानुभावहरू। र एकदमै यो जोखिमपूर्ण छ। यहाँ पर्यटकहरू आउँदाखेरि पानी पर्दाखेरि सबै माथिको पहिरोहरू चाहिँ लेदो बनेर सबै यहाँ यसरी बगेर आउँदैछ। पुरै कालो माटो भएर यहाँ आइसकेको अवस्था छ। यहाँ देखिरहनु भएको छ एकदमै त्यो पुरै यो चौतारीको भित्री भागहरूमा यसरी यहाँ चाहिँ पानीहरू लगातार बगिरहेको छ। त्यसै गरी माथिबाट पनि त्यतिकै अझै आइरहेको छ पहिरो। हामी यहाँबाट यता जाँदैछौँ। यहाँ देखिरहनु भएको छ पुरै यहाँ बाटो पुरै हिलामे भइसकेको अवस्था छ। यहाँ मेरो खुट्टा पनि गाडियो, खुट्टा गाडिँदैछ है दर्शक महानुभावहरू। यहाँ त्यति सहज भने छैन यहाँ रिपोर्टिङ गर्नको लागि, एकदमै जोखिमपूर्ण अवस्था छ। यहाँ पुरै हिलोमा खुट्टा गाडिएको छ, यसरी खुट्टाहरू पुरै गाडिएको छ, पुरै माटो भरिएको छ दर्शक महानुभावहरू। यहाँ देखिरहनु भएको छ माथिबाट आएको यो उसले यो पुरै यहाँ भरिसकेको अवस्था छ। यहाँ मेरो खुट्टाहरू पुरै गापगापी गाडिसकेको छ है। यसरी यो पार्कको क्षेत्रमा यसरी पुरै देखिरहनु भएको छ। गोर्खा चौतारीमा ठुलो क्षति पुग्न सक्ने सम्भावना हामी यहाँ देखिरहेका छौँ। यो एकदमै जोखिमपूर्ण अवस्थामा हामी तपाईँहरूलाई रिपोर्टिङ गरेर यहाँ देखाइरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि यो एउटा जोखिमपूर्ण काम हामीले यति बेला गरिरहेका छौँ। माथिबाट ढिस्कोहरू खसिरहेको छ, माटोहरू खसिरहेको छ, पुरै यहाँ ढुङ्गा खस्यो। अहिले भर्खरै तपाईँहरूलाई क्यामेरामा देखाउन सकिनँ, तर यहाँनिर ढुङ्गा खसेको छ। दर्शक महानुभावहरू, पुरै यहाँबाट बाढी पहिरो आइरहेको छ। अहिले भर्खर यत्रो ठुलो ढुङ्गा पनि खसेको थियो, तर मैले यहाँ अलिकति उतापट्टि देखाएको कारणले गर्दाखेरि देखाउन सकिनँ भने उता परबाट हल्लीचल्लीहरू पुरै भइरहेको छ, माथिबाट ढुङ्गाहरू खस्ने क्रम जारी रहेको छ र यसरी यो क्षेत्रमा एकदमै जोखिमपूर्ण अवस्था भइरहेको छ, जोखिमपूर्ण अवस्था सिर्जना भइरहेको छ। देख्न सक्नुहुन्छ पर लेदो बगेर आइरहेको छ। दर्शक महानुभावहरू, पुरै लेदो बगेर आइरहेछ। यसरी यो भागमा अत्याधिक रूपमा चाहिँ जोखिम बढेर गएको छ। यो पानीहरू देख्न सक्नुहुन्छ, एकदमै यो क्षेत्रमा पुरै लेदहरू यसरी बगेर आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै यसरी यहाँ हेर्न सक्नुहुन्छ पुरै लेदोहरू बगेर आइरहेको छ। माथिबाट आएको पानीहरू सबै बगाएर पुरै ढुङ्गाहरू सबै ल्याएर आएको छ। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ एकदमै जोखिमपूर्ण अवस्थामा यति बेला गोर्खा चौतारी छ। गोर्खा चौतारीको यो भागमा एकदमै जोखिमपूर्ण अवस्थामा हामी यति बेला रिपोर्टिङ गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो सम्पूर्ण भूपू सैनिकहरू मिलेर गर्नुभएको यो निर्माण गर्नुभएको यो गोर्खा चौतारीमा यति बेला एकदमै जोखिमपूर्ण अवस्थामा हामी तपाईँहरूलाई यहाँ देखाउनको लागि आइपुगेका छौँ र पक्कै पनि एउटा जोखिमपूर्ण रिपोर्टिङ पनि हो यो। माथिबाट कति बेला के झर्छ भन्ने कुराको अत्तो पत्तो छैन, तर पनि हामी यहाँ रिपोर्टिङ गर्नलाई खटिरहेका छौँ। त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ, यताको भिरबाट पनि त्यसरी नै बगिरहेको छ। एकदमै अत्याधिक रूपमा चाहिँ यहाँ जोखिमहरू बढेर गइरहेको छ। यसरी यो क्षेत्रमा देख्न सक्नुहुन्छ अझै पनि आउँदैछ दर्शक महानुभावहरू। यो भेल एक भेल आइसकेको छ भने अर्को भेल फेरि पनि आउने तयारीमा हामी देखिरहेका छौँ। यतापट्टि उता माथिपाथिको भागहरूमा हामी अहिले जान सक्ने सम्भावनामा छैनौँ, किनकि बाटो पुरै पुरिसकेको छ, अवरुद्ध भइसकेको छ र हामी त्यहाँसम्म पुग्न सक्ने अवस्था छैन। तर पनि हामीले महसुस गर्न सक्छौँ यो माथिको भ्यू टावर जहाँ चाहिँ भ्यू टावर छ त्यस ठाउँमा चाहिँ अझै धेरै त्यहाँ चाहिँ पहिरो गएको हुन सक्ने सम्भावना हामी देखिरहेका छौँ, किनकि त्यो एकदमै भिरालो जमिनमा छ। भिरालो ठाउँमा भएको कारणले गर्दाखेरि त्यो ठाउँमा अत्याधिक रूपमा चाहिँ पहिरो जान सक्ने सम्भावना छ र त्यहाँ गएको पनि हुनसक्छ भन्ने हामी आशंका गर्न सक्छौँ र हामी त्यहाँ भने जान सकिरहेका छैनौँ र हामी चाहिँ अहिले यतापट्टिको भागहरूमा यसरी तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइरहेका छौँ। यतापट्टिको भागहरूमा पनि त्यति नै जोखिमपूर्ण अवस्था छ, एकदमै जोखिम बढेर गइरहेको छ। यो गोर्खा चौतारीमा चाहिँ पर्यटकहरू आउँदाखेरि अब पानी पर्ने मौसममा एकदमै त्रसित भएर यहाँ घुम्नुपर्ने अवस्थामा यति बेला भइरहेको छ। पक्कै पनि यसको दीर्घकालीन समस्याको समाधान भने हाम्रा लाउरे मामाहरूले निकाल्नुहुनेछ र लाउरे मामाहरूले यसको दीर्घकालीन समस्याको समाधान निकालेर यसको उपायहरू खोजेर काम गर्नुहुनेछ, यसलाई व्यवस्थित बनाउनुहुनेछ भन्ने हामी आशा राखौँ। र देखिरहनु भएको छ यति सुन्दर गोर्खा चौतारी, जसलाई चाहिँ अत्याधिक रूपमा यति बेला पर्यटकहरूको रोजाइमा परेको छ। पर्यटकहरूले अत्याधिक रूपमा मन पराउनु भएको यो ठाउँमा यति बेला यस्तो अवस्थामा पुगिरहँदाखेरि पक्कै पनि मन एकदमै रोएको छ। यहाँ लाउरे मामाहरू जो बुढो बुढो हुनुहुन्छ उहाँहरू आफ्नो सर्भिस सकाएर रिटायर्ड लाइफ बिताइरहनु भएको छ। उहाँहरूले श्रमदान गरेर बनाउनु भएको यति सुन्दर ठाउँमा यति बेला प्राकृतिक प्रकोपले गर्दाखेरि यो अवस्थामा पुग्दाखेरि कसको मन नरोला र दर्शक महानुभावहरू। पुरै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पुलहरू पुरै पुरिसकेको अवस्था छ, माथि माथि पुरै आइसकेको छ। माथिबाट अघि भर्खरै पनि ढिस्कोहरू पुरै बगाएर ल्याएको अवस्थामा तपाईँहरूलाई हामीले देखाएका थियौँ र पक्कै पनि यो एकदमै चुनौतीपूर्ण अवस्थामा हामी यति बेला रिपोर्टिङ गर्ने क्रममा छौँ, फिल्डमा छौँ र यो सामान्य रूपमा हामी पनि नलियौँ यसलाई होइन, अलिकति हामी पर गएर हामी रिपोर्टिङ गर्ने क्रममा छौँ। अब भने अलिक पर आइपुगेका छौँ, अलिक परबाट हामीले जे देखिरहेका छौँ तपाईँलाई त्यो देखाइरहेका छौँ, किनकि धेरै नजिक गएर पनि हामी प्रकृतिसँग च्यालेन्ज गर्न हामी सक्ने अवस्थामा छैनौँ र गर्नु पनि हुँदैन भन्न चाहन्छु है दर्शक महानुभावहरू। र हामी अहिले भने यता निस्किने क्रममा छौँ।
एकदमै जोखिमपूर्ण अवस्थामा हामी तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइरहेका छौँ। यताको भागहरूमा पनि त्यस्तै भइरहेको छ, यताउतापट्टिको भागहरूमा पनि त्यस्तै भइरहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि यो अविरल वर्षा नरोकिने हो भने यो क्षेत्रमा अत्याधिक रूपमा क्षति हुन सक्ने सम्भावना हामी देखिरहेका छौँ। माथिबाट चाहिँ पहिरोहरू लडेर आइसकेको छ, माथि चिल्लो डाँडा भइसकेको छ। योभन्दा अगाडि अलिकति भए पनि केही हदसम्म घारी जङ्गल थियो भने अहिले चाहिँ पुरै चिल्लो डाँडा हामी देखिरहेका छौँ।